नमस्कार, सबैलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ त्यो आइपिओको जसको नतिजाको लागि सबैले पर्खिरहेका छन्, हो, भुजुङ हाइड्रोपावरको। ल आउनुहोस्, यसको बारेमा गहिरिएर हेरौँ। हो, आज सबैको मनमा यही एउटा प्रश्न छ, होइन त? लाखौं आवेदकहरू छन्, तर कसको भाग्य चम्किने हो? यो त लगानी मात्रै रहेन, एक किसिमको चिट्ठा नै भइसक्यो।
हो, त्यो दिन आजै हो। माघ 27 गते बिहान 9 बजे यसको आइपिओ बाँडफाँड हुँदैछ अनि बिक्री प्रबन्धकले भनेअनुसार नतिजाहरू लगभग 11 बजेसम्ममा आइसक्छ। सबैको मुटुको धड्कन पक्कै पनि बढेको होला।
तर नतिजाको कुरा गर्नुभन्दा अगाडि एकछिन रोकिएर यो कम्पनी कस्तो छ भनेर बुझ्न एकदमै जरुरी छ। किनभने लगानी भनेको हल्लाको भरमा गर्ने कुरा होइन, तथ्यमा आधारित हुनुपर्छ। आउनुहोस्, यसको वित्तीय स्वास्थ्यमा एक नजर लगाऊँ।
ल, यहाँ एकदमै चाखलाग्दो कुरा छ है। हेर्नुहोस् त, आर्थिक वर्ष 79-80मा कम्पनी नाफामा नै थियो, प्रति सेयर आम्दानी थियो 4 रुपियाँ 14 पैसा। तर त्यसपछिका वर्षहरूमा भने घाटामा देखिन्छ। तर कम्पनीको अनुमान छ कि 84-85सम्ममा प्रति सेयर आम्दानी फेरि 8 रुपियाँ पुग्छ रे। यो त एकदमै सकारात्मक संकेत हो नि, होइन र?
अनि अघिल्लो स्लाइडमा घाटा देखियो भनेर चिन्ता लिनु पर्दैन। सबैभन्दा ठूलो सकारात्मक पक्ष के छ भने कम्पनीले बिजुली उत्पादन गरेर बेच्न सुरु गरिसकेको छ। यसले के गर्छ भन्दा भविष्यमा आम्दानीको लागि एउटा बलियो आधार तयार पार्छ।
ल ठिक छ, अब अर्को खण्डमा जाउँ। सर्वसाधारणको लागि वास्तवमा कति सेयर उपलब्ध थियो त? जम्मा निष्कासन भएको र सर्वसाधारणको हातमा पर्ने सेयरको संख्यामा आकाश पातालको फरक छ।
कम्पनीले जम्माजम्मी 10 लाख कित्ता सेयर निकालेको थियो, तर यसमध्ये 1 लाख कित्ता त वैदेशिक रोजगारीमा जानेहरूलाई गयो, 20,000 कित्ता कर्मचारीहरूलाई अनि 50,000 कित्ता म्युचुअल फन्डहरूलाई। यो सबै पहिले नै छुट्याइयो।
मतलब यी सबै बाँडफाँडपछि सर्वसाधारणले प्रतिस्पर्धा गर्नको लागि जम्मा 8,30,000 कित्ता मात्र बाँकी रह्यो। सोच्नुहोस् त, यति थोरै संख्याले नै देखाउँछ कि प्रतिस्पर्धा कति कडा हुनेवाला छ। ल, अब हेरौँ माग र आपूर्ति बीचको त्यो ठूलो खाडललाई। यो खण्डले प्रष्ट पार्छ कि यो आइपिओ किन यति धेरै चर्चामा आयो अनि किन यसलाई चिट्ठा भन्दा फरक पर्दैन।
यो नम्बर हेर्नुहोस् त, कुल आवेदकहरू 26,06,064 जना। वाह! नेपालको सेयर बजारमा एउटै आइपिओको लागि 26 लाखभन्दा बढीले आवेदन दिनु भनेको यसप्रतिको आकर्षण कति थियो भन्ने कुरा प्रष्ट हुन्छ। यो माग त साँच्चै सोच्न सकिने भन्दा धेरै हो। अनि भाग्यमानी विजेताहरूको संख्या कति त? उपलब्ध सेयरलाई 10 कित्ताको दरले बाँड्दा जम्मा 83,000 जनाले मात्र सेयर पाउने भए।
हो, यो स्लाइडले अवस्थालाई छर्लङ्ग पार्छ। एकातिर 26 लाखभन्दा बढीको भिड, अर्कोतिर केवल 83,000 भाग्यमानी। यो भिन्नताले नै बजारको उत्साहलाई देखाउँछ।
अनि यो डोनट चार्टले त झन झल्लकै देखाउँछ कि अवस्था कति कठिन थियो। सोच्नुहोस् त, लगभग 97% आवेदकहरूको हात खाली हुनेछ अनि 3% भन्दा पनि कमले मात्र सेयर पाउनेछन्। यो त साँच्चीकै नै एउटा दुर्लभ अवसर थियो।
ल, अब भविष्यतिर लागौं। जसलाई सेयर पर्यो र जसलाई परेन, सबैको मनमा एउटै प्रश्न छ, बजारमा यसको मूल्य कति पुग्ला त? यसको पहिलो कारोबारको लागि ओपनिङ रेन्ज तोकिएको छ, न्यूनतम 90 रुपैयाँ र अधिकतम 270 रुपैयाँ। अहिलेको बजारको ट्रेन्ड हेर्ने हो भने धेरैजसो आइपिओहरू माथिल्लो रेन्जमा, मतलब अधिकतम मूल्यमा खुल्ने गरेका छन्। त्यसैले यसको पहिलो कारोबार 270 रुपैयाँबाट सुरु हुने बलियो सम्भावना छ।
तर एउटा एकदमै साहसी भविष्यवाणी पनि छ। के भन्दा बजारमा सेयरको आपूर्ति यति कम भएकोले यसको मूल्य प्रति कित्ता 1000 रुपियाँभन्दा माथि जानेछ रे। यदि यस्तो भयो भने यो त विजेताहरूका लागि साँच्चीकैको छिट्टा पर्यो नि। अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। यति धेरै माग र यति कम आपूर्ति भएको यो आइपिओले समग्र सेयर बजारमा कस्तो प्रभाव पार्ला? के यसले नयाँ लगानीकर्ताहरूलाई थप उत्साहित बनाउला? यसको जवाफ त अब आउने दिनहरूले नै दिनेछ।